चर्चा गरौँ नक्षत्रमा आधारित रहेर। मूल नक्षत्र एयु भावी मूल, अर्थात् यो चार चरणमा यदि कसैको पनि जन्म रहन्छ भने मूल नक्षत्र रहने गर्दछन्। मूल नक्षत्रलाई गण्डमूल नक्षत्र पनि भन्ने गरिन्छ। यसको अधिपति देवता भनेर हामीले केतु ग्रहलाई चिन्ने गरिन्छ भने यो धनुराशि अन्तर्गत पर्ने गर्दछ। कस्तो स्वभाव रहन्छ भन्दा केतु अर्थात् आध्यात्म रहस्यवादी, गुरु अर्थात् जीवन परामर्शदाता, गुप्त अनुसन्धानकर्ता, बौद्धिक, जसले संसारमा रहेर खोज अनुसन्धान र आध्यात्मलाई बुझ्दै जीवनलाई दिशाबोध दिने कार्य गर्दछन्। र यिनीहरूको जीवनमा आजकालदेखि नै विषम परिस्थितिहरू सृजना भइरहने, अलग बस्नुपर्ने बाध्यतामा समस्याहरू आइरहने, समस्याको सामना गर्नुपर्ने यो अवस्था सिर्जना हुने गर्छ। यस्ता व्यक्तिहरू सक्षम र निडर स्वभाव राख्ने हुँदा बुद्धिमान, वफादार, सामाजिक रूपमा जिम्मेदार, विद्वान, बुद्धिजीवी, स्पष्टवक्ता र जोखिम उठाउने, गुप्त रहस्य बुझ्ने क्षमता राख्ने हुने गर्दछन्। र यस्ता व्यक्तिहरूलाई जन्मस्थानबाट जति टाढा बस्यो र जति बाहिर बस्यो त्यति उन्नति प्रगति अवसर मिल्दै जाने देखिन्छ। र यस्ता व्यक्तिहरूमा सुरुवात समय जति कठिन रहन्छ पछिल्लो अवस्था त्यति सुखद रहने गर्दछ। र यस्ता व्यक्तिहरू एग्रिकल्चर, कृषि, मेडिसिन, कोरियोग्राफी, मिडिया, सञ्चार, पत्रकारिता, प्रेस आदिमा हान्न सकिन्छ, सफल हुने गर्दछन्। यस्ता व्यक्तिहरूको जीवनमा सङ्घर्ष आउन सक्छ। सङ्घर्ष जति आउँछ त्यो सङ्घर्षले नै यिनीहरूलाई शक्तिशाली र ज्ञानवान बनाउने गर्दछ। पनि मूल नक्षत्र अन्तर्गत जन्म भएको छ भने यहाँहरू धैर्य विषम परिस्थितिको समाधान गर्दै अगाडि बढ्दा यहाँहरूको जिन्दगी उज्जवल रहने देखिन्छ। र यहाँहरूले जिन्दगीमा गुरुलाई स्मरण गर्दा आशीर्वाद ग्रहण गर्दै अगाडि बढ्दा यहाँहरूको जीवन सुखद रहने देखिन्छ। हस्त, धन्यवाद।